नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ शनिबारको दिन। आज हामी, म र मेरो बुढिया चाहिँ हामी पूर्व खोला जाँदैछौँ होइन। पूर्व खोलाको खास गरी एउटा एकदमै चर्चित ठाउँ हो। कहाँ भन्नुहुन्छ भने ढोलीमारा भन्ने ठाउँ। अनि त्यो किन चर्चित छ भन्दाखेरिमा त्यहाँ अम्रेसोदेखि लिएर चाहिँ अनि तपाईँको चाहिँ त्यहाँ एउटा काठको एउटा स्ट्रक्चर टाइपको एउटा केही बनाएको छ। त्यो मैले चाहिँ टिकटकमा देखाएको हो। अनि त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ के कस्तो रहेछ भनेर चाहिँ खास गरी त्यहाँ होमस्टेहरू पनि सञ्चालनमा छ अरे भन्ने सुने हो। त्यो हिसाबले चाहिँ अगाडिदेखि नै चुली डाँडा, त्यो ठाउँलाई चाहिँ ठ्याक्कै चाहिँ चुली डाँडा भन्छ, ढोलीमारा चुली डाँडा। म पनि गएको छैन, आज फर्स्ट टाइम हो। अनि त्यस पछाडि चाहिँ त्यो टिकटकमा देखिरह भएर चाहिँ हामी धेरै अगाडिदेखि नै त्यो ठाउँमा जाने भनेर प्लान बनाउँदै थियौँ, तर यस्तै यस्तै हुने। अनि आज शनिबारको दिन चाहिँ ट्याक्क त्यो टाइम मिलाएर अनि यति बेला चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरिमा आर्य भन्ज्याङदेखि अगाडि अनि त्यस पछाडि चाहिँ हुमिनदेखि पछाडि भनेको जे होस् आर्य भन्ज्याङ र हुमिनको बिचको ठाउँमा चाहिँ छौँ। अनि यहाँबाट चाहिँ खास गरी के हो भने चाहिँ यहाँ किन रोक्या भने यहाँ पारी चाहिँ मेरो घर हो देवगिर, ऊ यता पारी पारी चाहिँ देखिन्छ। अनि अहिले यहाँनिर त्यो के भन्छ अरे त्यो दुर्बिन सुर्बिन भएको भए चाहिँ यहाँबाट मेरो घर देखिन्थ्यो पारी। त्यो भएको हिसाबले चाहिँ हामी यहाँनिर ठ्याक्क रोकेर अनि मेरो घर यहाँनिर हो भनेर चाहिँ देखाउन रोक्या हो। अब हामी यहाँबाट जान्छौँ अनि गइसके पछाडि पहिला हुमिन पुग्छौँ। हुमिनबाट भित्र छिरे पछाडि चाहिँ मलाई लाग्छ देवीनगर भन्ने ठाउँ आउँछ। अनि देवीनगर भन्दा पनि अझै अगाडिबाट चाहिँ एउटा के ठाउँ आउँछ, जो चोक आउँछ, त्यहाँबाट चाहिँ हामी जल्पा जाने बाटो जाने हो। म त्यहाँसम्म चाहिँ त्यो चोकसम्म चाहिँ गएको छु, त्यहाँदेखि उतातिर जल्पा जाने बाटो चाहिँ गएको छैन। आज जाँदैछौँ, हेरौँ अब कस्तो छ ठाउँ। अनि मैले तपाईँहरूलाई रिकमेन्ड गर्छु त्यो ठाउँमा के छ के छैन, जाने नजाने भन्ने कुरा चाहिँ म ठ्याक्कै गइसके पछाडि चाहिँ रिकमेन्ड गर्छु। यो भिडियो चाहिँ मजाले हेर्नु होला।
चुली डाँडा भनेको चाहिँ यहाँदेखि माथि गइसके पछाडि चाहिँ त्यो चुली डाँडा आउँछ। अनि यो बाटोमा ठ्याक्क यो चोकनिर यहाँनिर चाहिँ बबाल ठाउँ रहेछ है। यो पुरै यहाँनिर यो के हो, के जाति हो, यो किवी त होला नि है। यस्तो यहाँ यो बारीभरि लगाउनु भएको रहेछ। अनि ऊ यहाँ माथि यो माथि देखिरहेको बारीहरूमा सबै चाहिँ पुरै ऊ लगाउनु भएको रहेछ है, किवी खेती गर्नु भएको रहेछ है, ट्रसहरू लगाएर। ल कस्तो बवाल रहेछ यहाँनिर चाहिँ। यो यता तल चाहिँ पुरै बन्दा। अनि यहाँनिर चाहिँ किवी ए हो रहेछ, ऊ ढोलीमारा किवी पकेट क्षेत्र भनेर ऊ यहाँ बोर्ड रहेछ। यो त पकेट क्षेत्रै रहेछ ल। ढोलीमारा पकेट क्षेत्र भनेको यहाँ किवी हुने ठाउँ के, एकदमै बेसी किवी हुने ठाउँ। अहिले चाहिँ हामी ठ्याक्कै यो चुली डाँडा भनेको जल्पा आइपुगेका छौँ। अनि यो माथि आइसके पछाडि चाहिँ बल्ल यसको यहाँ बवाल ठाउँ रहेछ क्या है। यहाँनिर जो सजाउँदै चाहिँ हुनुहुँदो रहेछ है। यहाँनिर पछाडि पुरै फाउन्टेन छ, मजाले पानी चाहिँ सरर माथि जाने अनि सरर तल आउने गरिरहेछ है। अनि त्यसपछि एउटा भ्यू टावर पनि रहेछ है यहाँनिर ठ्याक्क यो फाउन्टेनको पछाडि चाहिँ एउटा भ्यू टावर। अनि त्यस पछाडि चाहिँ खास गरी यहाँको विशेषता चाहिँ के रहेछ जस्तो लाग्यो भने मलाई चाहिँ यो एकदमै टपमा छ क्या। यसको हाइट चाहिँ ठ्याक्कै 1760 मिटर रहेछ है यहाँनिर चाहिँ। अनि यो फाउन्टेन बनाउनु भएको रहेछ। अनि त्यसको पछाडि चाहिँ एउटा भ्यू टावर छ होइन। अब भ्यू टावरबाट चाहिँ के देखिन्छ एकचोटि चाहिँ सर त्यहाँ जाऊँ। अनि यो फाउन्टेन चाहिँ बवाल रहेछ ल। यहाँको पानीलाई चाहिँ सर माथि सर तानेर है यसरी चाहिँ। अनि बाइक चाहिँ यहाँ पछाडि यहीँसम्म बाइक आउँदो रहेछ है। यहाँसम्म खासै हिँड्न चाहिँ पर्ने खालको चाहिँ छैन, तर अलिकति हिँड्न पर्ने भएको भए चाहिँ राम्रो हुन्थ्यो अझै है। अलिकति चाहिँ यस्तो ठाउँहरूमा आउँदाखेरि चाहिँ ठ्याक्कै यस्तो ठाउँसम्मै बाइक नपुग्ने गरी चाहिँ अलिकति तल हुनलाई चाहिँ त्यो तल प्रवेशद्वार छ। अनि त्यो द्वारभन्दा चाहिँ प्रवेशद्वारभन्दा उतापट्टि चाहिँ पार्किङ गरेर आउने चाहिँ होला पछि। अहिले त मैले बाइक यहीँ माथि ल्याएँ, बाइक यहीँ आयो। अनि त्यस पछाडि चाहिँ अब यहाँबाट एकचोटि भ्यू टावरमा जान्छौँ, यहाँबाट के देखिन्छ है। तर बवालै रहेछ है ठाउँ। जस अम्रेसो खेती पनि हुँदो रहेछ यहाँ। जस निस्दीको छेउछाउ हो नि त, अनि निस्दी गाउँपालिकाको छेउछाउ पर्ने ठाउँ हो नि त यो। जस माथागढी अनि त्यसपछि निस्दीसँग जोडिएको ठाउँ भएको हिसाबले पनि यो पछाडि देखिराख्नु भएको चाहिँ यो डाँडाहरूमा चाहिँ सबै अम्रेसो खेती छ यहाँनिर। यो पुरै यतातिर अनि यो भेग यता पछाडि हामी अघि आएको भेग पनि सबै अम्रेसो खेती चाहिँ छ। अनि जस यत्तिको डाँडामा आइसके पछाडि चाहिँ खास गरी भ्यू टावर त नचाहिने हो, तर भ्यू टावर भइसके पछाडि चाहिँ अझै राम्रो भ्यू आउँदो रहेछ। ल एक तला, यो दुई तला, तिन तला माथि आइँदो रहेछ है भ्यू टावरबाट चाहिँ। ल टक टक यहाँ माथि आइसके पछाडि चाहिँ यहाँबाट के देख्छ भनेर भन्नुहुन्छ भने ल तर धेरै हाइट चाहिँ रहेछ है यो ठाउँको, लगभग 1760 भनेको चाहिँ राम्रै हाइट हो। यस पाल्पाको रेन्जहरू चाहिँ राम्रो देखिँदो रहेछ। तर यहाँसम्म आउने बाटो चाहिँ एकदमै अफरोड रहेछ है। म आफैलाई पनि यो एक्सपल्स लिएर आउनलाई अलिकति दुःख चाहिँ दुःखै भयो यस, तर अलिकति अप्ठ्यारो चाहिँ रहेछ बाटो। अनि यो पछाडि चाहिँ सबै तपाईँको अम्रेसो खेती छ है, सबै यतातिर। अनि यो जल्पा, अनि त्यस पछाडि चाहिँ अहिले उहाँहरूले यहाँ काम गर्दै हुनुहुँदो रहेछ है। यहाँनिर जस यो ठाउँलाई सजाउने काम चाहिँ भइरहेको रहेछ। ल त्यो छ। यसरी हेऱ्यो भने चाहिँ ठ्याक्क यहाँ अगाडिबाट चाहिँ यो welcome लेख्नुभएको ठाउँ छ। अनि प्रवेशद्वार चाहिँ उ यहाँ तलपट्टि चाहिँ प्रवेशद्वार। अनि यहाँ आइसके पछाडि चाहिँ यहाँ टक्क एउटा फाउन्टेन, अनि सर हिँडेर जाने बाटो उतातिर, अनि त्यहाँनिर चाहिँ फोटोसोटो खिच्ने ठाउँहरू पनि बनाउनु भएको छ है। जे होस्, अनि एउटा क्यान्टिन टाइपको चाहिँ बन्द हो।
बन्दै रहेछ होइन? बन्दै रहेछ कि।
ए अँ, बन्दै चाहिँ छ। ल कटेज, यो टोइलेट होला यहाँनिरको है। अनि यहाँबाट हिमालयन रेन्जहरू चाहिँ सबै देखिँदो रहेछ। ल यो ठाउँमा आइसके पछाडि बिहानको टाइममा ल हेर्नु त, यहाँ यो पुरै हिमालयन रेन्जहरू चाहिँ सर र सबै देखिँदो रहेछ। यहाँनिर चाहिँ ठ्याक्क यो फाउन्टेनको अलिकति यतापट्टि चाहिँ पिङ पनि रहेछ। अनि त्यसपछि I love Jalpa भनेको चाहिँ त्यो एउटा ऊ पनि बनाउनु भएको रहेछ है। अब यहाँनिर एउटा एकलट पिङ खेलिकन हेर्नुपर्ने हुन्छ कस्तो पिङ बनेछ भनेर। ल यहाँनिर चाहिँ पिङ छ, राम्रै छ जस्तो छ त पिङ त, चोट्न त चोट्दैन होला क्या, गजब रहेछ त। तर कस्तो पातलो मसिनो सिक्री हो यार, डर लाग्ने टाइपको। वाह वाह, मजा आयो ल, दामी छ। जे होस् फ्यामिलीहरूलाई लिएर आएर टाइम स्पेन्ड गर्ने ठाउँ जस्तो चाहिँ रहेछ है। मजाले ड्राई पिकनिक खाने ठाउँ, अनि टक्क सबै चिज खानेकुराहरू लिएर आएर होइन, यहाँ चाहिँ माथि मजाले बसेर यहाँ पनि। अनि तलपट्टि चाहिँ अझै एउटा बबाल ठाउँ छ, त्यहाँ तल त्यो काठको के भन्छ त्यो स्ट्रक्चर बनाएको त्यो भर्याङको एउटा त्यो, त्यहाँ हामी जान्छौँ होइन। पहिला यो डाँडामा अनि सर आइदिएको, अब यहाँबाट चाहिँ हामी ठ्याक्क फेरि त्यहीँ जान्छौँ। यो चाहिँ बबाल लाग्यो पिङ जस। तर यो सिक्री चाहिँ चेन चाहिँ अलिक पातलो मसिनो रहेछ है, डर चाहिँ लाग्ने कि चोडौको गरेर जान्छ कि जस्तो लाग्ने है, तर राम्रै रहेछ जस, मजै आयो। ल दाजु के हो, टिकट हो पार्किङको कि व्यक्तिको?
व्यक्तिको पार्किङको।
ए पार्किङ व्यक्ति दुवैको लाग्छ। कति रुपियाँ लाग्ने हो?
70 रुपियाँ। सरी यार।
पार्किङको 30 कति, व्यक्तिको कति दाइ?
पार्किङको 10 रुपियाँ।
प्रवेश शुल्क 30 रुपियाँ, 30 दुना 60, अनि त्यसपछि दुई पाङ्ग्रे 10 रुपियाँ गरेर 70 रुपियाँ लाग्ने रहेछ है यहाँ पार्किङ। ल यहाँ पाउने रेट फरक हुन्छ कि के हो?
फरक अब पछि त फरक होला नि, अहिलेसम्म त्यस्तै छ कि।
कति रुपियाँ केजी अरे अहिलेसम्म?
300।
300 लाउनु। अहिले त कहाँबाट हुने?
छैन, सकियो। 7 क्विन्टल जति फलेको थियो कि रसम।
ए हो र। यहाँनिर चाहिँ ठ्याक्कै I love जाल्पावाला यो बनाउनु भएको रहेछ, तर यसलाई पेन्टिङ चाहिँ गर्न बाँकी हो कि के हो, यो चाहिँ अलिकति पेन्टिङ गर्न बाँकी बाँकी जस्तो देखियो है। ल यो पछाडि चाहिँ टक्क पिकनिक स्पट टाइपको रहेछ है। यहाँनिर पुरै चितुवा के को पनि एउटा स्ट्याचु रहेछ त्यहाँनिर। ल जस यो ठाउँ पूर्व खोला चाहिँ यतातिर यो पार्टमा चाहिँ सारङ्गी खोला भनेर एउटा खोला चाहिँ छ, त्यो त्यहाँबाट चाहिँ उता निस्दी जोडिन्छ, निस्दीको ज्यामिरे जोडिन्छ। अनि अर्को यतापट्टिको साइड भनेको चाहिँ बहादुरपुर माथागढी जोडिन्छ। अनि यो चाहिँ जाल्पा भइहाल्यो है। जस पिकनिक स्पट राम्रै रहेछ, तर यहाँ चाहिँ जस यो हेरिकन चाहिँ यहाँ मान्छेहरू चाहिँ मजाले आउनु हुँदो रहेछ जस्तो लाग्यो है, बस्ने ठाउँ। अनि ल चितुवा सितुवा पनि रहेछ, हिमालयन रेन्ज चाहिँ बवाल देखिँदो रहेछ यहाँबाट, जे होस् टपमा मजाको। अब म चाहिँ ठ्याक्कै यो चितुवा भएको ठाउँमा जाँदैछु है। यस माथि आइसके पछाडि चाहिँ यहाँ अनि सेफ्टी पनि रहेछ है। यो छेउछेउमा चाहिँ सबै जाली लगाउनु भएको छ है। यो अलिक भिड भिड भएको कारणले गर्दाखेरिमा चाहिँ यहाँनिर सबै जाली लगाउनु भएको छ। यो चाहिँ एकदम सही हो। ए, यो तल त बा कति कति अर्को भिड छ क्या यहाँनिर। ओहो, डेन्जरै रहेछ ल। तल त यहाँनिर पुरै भिड रहेछ है। यहाँनिर एउटा चितुवा हो कि बाघ हो कि के हो जाति प्रजाति यहाँनिर रहेछ। त्यहाँसम्म चाहिँ पुग्दिउँ भन्ने हिसाबले म यहाँ आएँ। ल, जस बवाल छ यहाँ चाहिँ। तपाईँको फ्यामिली टाइम स्पेन्ड गर्ने हिसाबले चाहिँ आउँदा चाहिँ एकदमै ठिक हुन्छ। तर एउटा मात्र समस्या भनेको चाहिँ बाटो हो। बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ है। त्यस ठाडो ठाडो उकालो रहेछ क्या, त्यो ग्रेड नमिलेको टाइपको अनि गेग्रेटो टाइपको है। ल, यो चितुवा चितुवा अनि यो कलर सलर पनि म्याच भएछ कि क्या हो, जस राम्रै देखिरहेछ जस्तो छ। ल, के हो चिज पनि रहेछ है। ल यो ल, यहाँनिर चाहिँ अलिकति यो चाहिँ एकदमै भाइरल भएको ठाउँ हो होइन। यहाँनिर चाहिँ ट्याक्क एउटा सस्पेन्सन वुडन स्काई ब्रिजको काम भएर चाहिँ है। यो जे होस् कन्सेप्ट चाहिँ बवाल हो यहाँको चाहिँ। टक्क यो भ्यूहरू सर्लक्क देखिने गरी है। जे होस् राम्रो चाहिँ मलाई बवालै लाग्यो। ल, यो काठको यो सस्पेन्सन वुडन ब्रिज चाहिँ डिभिजन वन कार्यालयद्वारा बनेको रहेछ है। तपाईँको चाहिँ 6,24,000 बजेट रहेछ यसको। ल, यस्तो रहेछ, 6,24,000, जनसहभागिता 72,000 गरेर लगभग 7 लाख, 7 लाखमा बनेको यो चाहिँ स्काई ब्रिज रहेछ है। यो टक्क यो जे होस् तलको चाहिँ स्टिल स्ट्रक्चरको त्यो ट्रस रहेछ त्यहाँसम्म, अनि त्यस पछाडि त्योदेखि माथि चाहिँ काठको हो जस्तो लाग्यो त्यो चाहिँ माथिल्लो चाहिँ। जस दामी कन्सेप्ट चाहिँ बवाल हो यो। ल, हामी एकचोटि अब यहाँबाट माथि जान्छौँ, कस्तो आउँछ। यो एउटा वुडन स्काई ब्रिज टाइपको बनाउनु भएको रहेछ। यो कन्सेप्ट चाहिँ एकदमै बवाल लाग्यो मलाई होइन। यो एउटा एकदमै बाहिर अस्ट्रेलियातिर त्यो पुल के भन्छ अरे, त्यो समुद्रको माथि भएको टाइपको, तल समुद्र अनि माथि यस्तै यस्तै खालको स्ट्रक्चरहरू देखिन्थ्यो नि त, त्यो अरूको भिडियोमा फोटोमा देखिरह। तर जे होस् यो चाहिँ कन्सेप्ट चाहिँ बवालै हो होइन। यस्तो ठाउँमा चाहिँ यो खालको एउटा कन्सेप्ट चाहिँ बवालै हो। तर मैले चाहिँ यहाँनिर एउटा कुरा के चाहिँ अलिकति डिफेक्ट पाएँ भने तपाईँको यो रेलिङहरूमा सेफ्टी जिरो छ, हेर्नुहोस् है। यो यसको जुन रेलिङहरू छ यहाँनिर, यसमा चाहिँ एकदमै सेफ्टी छैन। यो पुरै चाहिँ तपाईँको पुरै हल्लिरहेछ यो है। हेर्नु त, यो लपक लपक हल्लिरहेछ यो है। जस यो हेर्दाखेरि चाहिँ यस्तो बवाल देखिन्छ है, यहाँबाट हेऱ्यो भने चाहिँ यो के हो के हो भन्ने टाइपको देखिन्छ। तर यसमा त्यही हो, एउटा समस्या भनेको चाहिँ यो मात्र रहेछ। यो एउटा रेलिङको समस्या होइन। एउटा चाहिँ अब यो रेलिङमा चाहिँ स्टिलकै पाइपहरू चाहिँ आइरनकै पाइपहरू भएको भए चाहिँ अलिक बलियो चाहिँ हुन्थ्यो होला, किनभने तलको पाइपसँग कनेक्सन चाहिँ हुन्थ्यो, यो पाइपसँग कनेक्सन वेल्डिङ हुन्थ्यो। यो छुट्टै तलको चाहिँ स्टिल स्ट्रक्चर अनि माथिको चाहिँ काठ भएको हिसाबले चाहिँ त्यो तलकोसँग जोइन नभएको भएर यिनीहरू चाहिँ लपक लपक हल्लिन्छ है। त्यो हिसाबले चाहिँ हजुरहरू आउनुभयो भने चाहिँ अलिक ख्याल गर्नु होला है। ल यो चाहिँ, ल यो हेर्नु त, यो यसरी लपक लपक पुरै हल्लिरहेछ होइन। त्यो हिसाबले चाहिँ यसमा सपोर्ट लिन चाहिँ भएन।
अनि अर्को कुरा चाहिँ यो खालको चाहिँ स्क्वायर पाइपहरू युज गरिएको रहेछ। अनि यसमा चाहिँ ब्रेसिङहरू अनि त्यस पछाडि चाहिँ तपाईँको यो इन्टरकनेक्सनहरू भइदिएको भए यो यति चाहिँ हल्लिन्थेन होला, अलि बलियो पनि हुन्थ्यो। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ यो जुन बिचबिचको एउटा भर्टिकल पोस्टहरू चाहिँ यो जुन छ नि, यिनीहरू एउटा एउटा यो चाहिँ खासमा यससँग इन्टरकनेक्सन हुने टाइपले चाहिँ वेल्डिङ गर्दा भए, काठको सट्टा चाहिँ आइरनकै पाइप राखेर यसमा चाहिँ वेल्डिङ गर्दा भए अझै बवाल हुन्थ्यो, यो पनि बलियो हुन्थ्यो। अनि तपाईँको चाहिँ त्यति उ भइसके पछाडि चाहिँ जे होस् माथिको रेलिङहरू पनि बलियो हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ तलको पनि ब्रेसिङहरू अनि इन्टरकनेक्सन दिएको भए तलको पनि त्यसरी लपक लपक हल्लिन्थेन होला है। यो जे होस् ठाउँ चाहिँ बवाल हो, ठाउँ अनुसारको यो कन्सेप्ट जसले पनि यो कन्सेप्ट ल्याउनु भएको हो होइन, यो चाहिँ बब्बालै हो। यो एकदमै कतै बाहिरैबाट यो कन्सेप्ट ल्याउनु भयो होला। यो चाहिँ एकदम खतरा देखिरहेछ है यहाँबाट, तर सेफ्टीको हिसाबले चाहिँ अलिकति केही कतै चाहिँ कमजोरी चाहिँ भएको हो कि जस्तो चाहिँ मलाई लाग्यो। नभए अरू कुरा चाहिँ यस्तो सिन छ है, यस्तो सिनमा यस्तो चिज बन्नु भनेको चाहिँ यो चाहिँ एकदमै खत्रै कुरो है। ल, यो चाहिँ अहिलेसम्मको एउटा नयाँ कन्सेप्ट चाहिँ हो। मैले चाहिँ अब यो हाम्रो यो पाल्पाको स्थानीय तहहरूमध्ये चाहिँ यो चाहिँ पूर्व खोलामा चाहिँ सुरु भएको चाहिँ एउटा नयाँ कन्सेप्ट चाहिँ हो। ल, धन्यवाद हाम्रो यो वन डिभिजन कार्यालय। ल, यस्तो छ हाम्रो बाइक चाहिँ यहाँनिर छ। यो अवस्थामा चाहिँ बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ है। ल, यहाँ हेर्नुभयो भने सरसर्ती जे होस् अप्ठ्यारै छ बाटो चाहिँ। ल, यो चाहिँ हाम्रो फुपैको घर, मेरो एउटै फुपू, फुपूको घर आउँदा यस्ता यस्ती चाहिँ खान पाइन्छ। लोकल अन्डा, पकौडा, अचार, भेत्तलदेखि यहाँ चाहिँ एकदम खतरा खतरा आइटम छ। ल, यो चाहिँ यो मेहनत चाहिँ हाम्रो फुपू र मेरो भाउजूले गर्नुभएको। ल, यस्तो छ।